लायन्स क्लब अफ कपिलवस्तु तथा लायन्स क्लब अफ कपिलवस्तु दिदीबहिनीद्वारा आयोजित अटिजम स्पेक्ट्रम डिसअर्डर सम्बन्धी जनचेतना र स्क्रिनिङ कार्यक्रम बाणगङ्गा नगरपालिका वडा नम्बर 2 स्थित ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलमा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
लायन्स क्लब अफ कपिलवस्तु तथा लायन्स क्लब अफ कपिलवस्तु दिदीबहिनीद्वारा आयोजित अटिजम स्पेक्ट्रम डिसअर्डर एएसडी सम्बन्धी जनचेतना र स्क्रिनिङ कार्यक्रम बाणगङ्गा नगरपालिका वडा नम्बर 2 स्थित ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलमा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन लायन्स क्लब अफ कपिलवस्तुका अध्यक्ष नवदत्त घिमिरेको अध्यक्षतामा भएको थियो। समर्पण बालगृह अध्यक्ष डाक्टर शान्ता शर्माले अटिजम स्पेक्ट्रम डिसअर्डर एएसडीको बारेमा व्यापक जानकारी प्रस्तुत गर्नुभयो। उहाँले अटिजमलाई एक न्युरो डेभलपमेन्टल विकारका रूपमा व्याख्या गर्दै यसका विभिन्न विशेषताहरूलाई स्पष्ट पार्नुभयो। डाक्टर शर्माले अटिजमका प्रमुख लक्षणहरू र यसको पहिचानका तरिकाबारे बताउनुभयो। अटिजम स्पेक्ट्रम डिसअर्डर जन्मदेखि बच्चाको मानसिक र शारीरिक विकासमा असमानता ल्याउने एक विकार हो, जसले बच्चाको सामाजिक संवाद, भाषिक क्षमता र सोच्ने तरिकामा फरक ल्याउँछ। अटिजमका लक्षणहरूमा बच्चाले सामान्य तरिकामा कुरा नगर्ने, अरूसँग खेल्नमा चासो नदेखाउने, धेरै समय एकै स्थानमा बस्ने वा कुनै विशेष चिजमा ध्यान केन्द्रित गर्ने प्रवृत्ति देखाउन सक्छन्। डाक्टर शर्माले यसबारे थप स्पष्टीकरण दिँदै अटिजम भएका बालबालिकालाई उचित समयमै चिन्ह लगाई उपचार र हेरचाहको महत्त्वमा जोड दिनुभयो। उहाँले अटिजमका बालबालिकाको हेरचाहमा परिवार र समाजको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि वडा नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेल, विशिष्ट अतिथि लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 पीका प्रथम vice district governor Balram Bhattarai, Lions Club of Kapilvastu दिदीबहिनी अध्यक्ष भगवती देवी भूषाल, बालगृहका medical officer doctor Naveen Pahari, Lions Club of Butwal समर्पण अध्यक्ष सरस्वती ढुङ्गाना, समर्पण बालगृह बोर्ड सदस्य doctor Rita Bohara, managing director Manju Shrestha र ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलका म्यानेजिङ डाइरेक्टर रोमकान्त घिमिरे र लायन्स क्लब अफ कपिलवस्तुका पहिलो उपाध्यक्ष नारायण प्रसाद पौडेल लगायतका प्रमुख व्यक्तिहरूले उक्त कार्यक्रममा बोल्दै अटिजमबारे आफ्नो विचार व्यक्त गर्दै लायन्स क्लब अफ कपिलवस्तुका दिदीबहिनीलाई धन्यवाद समेत दिनुभयो। त्यसैगरी डिस्ट्रिक्ट डेपुटी चिफ धातानन्द भूषाल, 30 जोन चेयरपर्सन राम सुभागे थारू, ओमप्रकाश घिमिरे, ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल सुरेन्द्र पाण्डे, शिक्षक शिक्षिका, अभिभावक र अन्य समुदायका सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। उपस्थित सबैका सवाल र विचारहरूको आदान प्रदानले कार्यक्रमलाई थप प्रभावकारी बनायो। अटिजमका बारेमा यस जनचेतना कार्यक्रमले समाजमा यसको बारेमा थप जानकारी फैलाउन र अटिजम भएका बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत पुर्याउने विश्वास गरिएको छ।